साह्रै मार्मिक थियो पछिल्लो चाहिँ, अघिल्लो चाहिँ साह्रै व्यङ्ग्यात्मक थियो है। बाघका बिरालो हौ बाघको छाला नओढिया होइन, हुन्छ नि त्यस्ता मान्छेहरू।
तर सुमन दाईलाई नहेरिकन भन्नुभयो भन्न।
उहाँलाई पक्कै पनि भनेको होइन होला यो।
होइन, यो प्रायः शब्द नै मैले दिएको, अब मलाई कसरी
यो अर्कै रमाइलो। र हामीसँग समय छ टन्नै है। हजुर,
उसको छैन कि पनि होइन, केही छैन, ऊ चाहिँ दर्शक आएको श्रोता, आफ्नो श्रोता।
ए ठिकै छ, र पनि म बोलाउँछु तपाईँलाई, केही दुई शब्द त भन्नुहुन्छ होला।
दुईजना सरहरू पर्खिरहनु भएको छ।
ओके, अब यसो गरौँ न, मैले नयाँ मान्छे देखेँ एकजना, उहाँलाई मैले बिर्सिरहेको रहेछु, म
तिनजना
मलाई हेरेर भन्दै हुनुहुन्छ
एकदम क्षमा प्रार्थी छु त्यसको लागि। भोला तिमसिनाज्यू, हजुरलाई मैले आज पहिल्यै देखेँ जस्तो लाग्छ होइन? अब
हुनुपर्छ।
हुन चाहिँ मेरो छिमेकी भए।
हो, पक्कै पनि हजुरसँग केही त्यस्तो हुनुपर्छ कि समाजलाई छेड हान्नुहुन्छ कि हामीलाई, हामी तपाईँबाट केही सुन्न चाहन्छौँ। भोला तिमसिना।
छिमेकीलाई नै छ भन्छ नि।
धन्यवाद सहकर्मी। म अलिक गदगद छु आज, किनभने मैले मेरो समकक्षी देख्न पाएँ आज। यहीँ बसिन्छ क्यारे ह्यारिसबर्गमै, तर उयो हो सबैको आफ्नो आफ्नै व्यस्तता होइन। हामी कक्षा 4देखि निकै माथि छौँ, कुन कहाँ पुगेर कसलाई ज्वरो आयो थाहा छैन त्यतिखेर।
मलेरियाले भेट्यो होला मलेरिया।
होइन, अलिकति त्यहाँ थोरै हरायो। शुभ बिहानी अनि साहित्यिक अभिवादन सबै सर्जकहरूमा। म भोला तिमसिंह। प्राय प्राय धेरै लामो दृष्टिकोण त हुँदैन मेरा लेखमा, बेला बेला फाटाफुट्टा लेख्ने गर्छु, समय सापेक्ष खालको नै। जस्तै आज यो भेला देख्यो, सायद कोही बेला यसैमा पनि म भुलिन सक्छु क्या। म त्यति खासै खरिएको लेखक होइन, र म लेख्न चाहिँ मन पराउँछु, जे देख्छु त्यही लेख्न चाहिँ मन पराउँछु खासै, कोही कोही बेला भ्याउँदिनँ पनि। प्रेरणा भन्छ यो भेलामा जा भोला, प्रेरणा भन्छ यो भेलामा जा भोला, समय भन्छ अर्कै काम छ हा भोला। मलाई कायम राख्ने तत्त्व यिनै हुन् क्यारे, मलाई कायम राख्ने तत्त्व यिनै हुन् क्यारे, जसले ईश्वरीय शक्ति नै पो पा होला। जीवन भन्नु खासै दुई दिनको चोला, एक दिन धरती अर्को दिन खोला। धरतीमा हुँदै चाहिने हो सौदा, पुग्छ बाँडौँ नपुगे भरिराख्नु एउटा सानो झोला। अब झोला भन्ने बित्तिकै एउटा कुरा याद आएको फेरि, झोलाको घटना बारेको वर्णन गर्नुभन्दा पनि घटाउने पक्षको चाहिँ वर्णन गर्न मन लागिहाल्यो फेरि मलाई यहाँनिर। र त्यो घटना घटाउने तत्त्व यहाँ छ। म गजली भाषामा अलिकति भन्न चाहेँ। कुनै कुनै ठाउँमा सेयर सायद नमिलेको होला, मिलाएर बुझाउनु बुझ्नुहुन्छ यहाँहरूले है। आत्तिएर आधुनिकतामा बढ्दैछ मान्छे, मात्तिएर चरित्रमा घट्दैछ मान्छे। आत्तिएर आधुनिकतामा बढ्दैछ मान्छे, मात्तिएर चरित्रमा घट्दैछ मान्छे। सभ्यता हो कि अधोगति छुट्टिएन कठै, सभ्यता हो कि अधोगति छुट्टिएन कठै, राम्रो माथि उत्तिम खोज्दै चढ्दैछ मान्छे, मात्तिएर चरित्रमा घट्दैछ मान्छे। धर्म संस्कार संस्कृति आयातका स्रोत बने, धर्म संस्कार संस्कृति आयातका स्रोत बने, इतिहासको पहिचान टेक्दै झर्दैछ मान्छे, इतिहासको पहिचान टेक्दै झर्दैछ मान्छे, मात्तिएर चरित्रमा घट्दैछ मान्छे। महामानव बुद्ध अल्लाह श्रीराम कृष्ण जिसस जे भने पनि, महामानव बुद्ध श्रीराम कृष्ण अल्लाह जिसस जे भने पनि, तर बुझ पचाएर स्वार्थमा चढ्दैछ मान्छे, मात्तिएर चरित्रमा झर्दैछ मान्छे।
विज्ञान र प्रविधिले आकाश चुम्नै लाग्दा अब, विज्ञान र प्रविधिले आकाश चुम्नै लाग्दा अब, आवश्यकता र मागबारे भर्खर पढ्दैछ मान्छे। विज्ञान र प्रविधिले आकाश चुम्नै लाग्दा अब, आवश्यकता र मागबारे भर्खर पढ्दैछ मान्छे। मात्तिएर चरित्रमा घट्दैछ मान्छे, राम्रो माथि उत्तिम खोज्दै चढ्दैछ मान्छे, इतिहासको पहिचान टेक्दै झर्दैछ मान्छे, बुझ पचाएर स्वार्थमा चर्दैछ मान्छे। धन्यवाद।